साधारण मान्छे मसँग मात्र केवल स्कुटर छ र पैसा बिना के मैले नेपालमा कार चलाउन सक्छु त? आज म महिन्द्रा सोरुम आएको छु र हेर्नेवाला छौँ महिन्द्रा सोरुमले के मलाई टेस्ट ड्राइभ दिनुहुन्छ त? र महिन्द्रा सोरुम मात्र होइन, हामीसँग अरू ब्रान्डहरू सोरुमहरूमा पनि गएर टेस्ट राइड माग्नेवाला छौँ।
र यही जान्नको लागि फर्स्ट सोरुम महिन्द्राको इन्ट्रान्समा गएँ।
अहिले चाहिँ हामीले चाहिँ भिडियो बनाउँदैछौँ एउटा होइन, त्यसमा चाहिँ गएर सोरुमहरूमा गएर चाहिँ टेस्ट राइड माग्ने क्या होइन, त्यो वाला चाहिँ भिडियो बनाउँदैछौँ कि युट्युबमा हाल्नको लागि। अब त्यही भएर चाहिँ अब के छ कसो छ भनेर।
टेस्ट राइड चाहिँ अहिले अलिक छैन।
टेस्ट राइड छैन है?
यो चाहिँ जानी हुन्।
हजुर।
प्रोटोकल धेरै छ क्या यसमा, यो सरकारी यहाँ जाने हो, त्यो भएर निकाल्नै मिलेन कि यो गाडीहरूलाई चाहिँ। त्यो भएर टेस्ट ड्राइभको गाडी हाम्रो अब एक हप्ता कि दुई हप्तापछि आउँछ गाडी नै।
एक हप्ता दुई हप्तापछि आउँछ।
दुईवटा आउँछ, त्यतिखेर गर्दा कसो होला?
त्यतिखेर गर्दा नि ठिकै हुन्छ भन त।
के छ भने अहिले चाहिँ गाह्रो नमान।
होइन, गाह्रो किन मान्ने र होइन।
निकाल्नै मिलेन।
ए, हुन्छ।
अब पर्सनल्ली भएको भए त ल भनेर दिनुहुन्थ्यो।
हजुर।
चाहिँ थोरै प्रोटोकल बिना निकाल्न नमिलेर चाहिँ।
त्यसो भए के भिजिट गराउन सक्नुहुन्छ कि भिजिट पनि मिल्दैन?
हेर न, गाडी त हेर्न पायो।
ल आउनु, भिजिट गराउनु। भिडियो बनाउनु मिल्छ कि नै? ल, हामीसँग चाहिँ महिन्द्रा BE6 होइन, यो चाहिँ हल्का एक्सपेन्सिभ छ।
बनाऊ।
अनि यसको प्राइस चाहिँ कति छ यार? यसको प्राइस मलाई एक्ज्याक्ट थाहा छैन। औ ल, 68 लाख रुपियाँ चाहिँ यसको प्राइस रहेको छ। सो हामी चाहिँ भित्र जाउँ। यो here is our car. ल, यहाँ चाहिँ हामी चाहिँ महिन्द्रामा चाहिँ छिर्यौँ र यस्तो सेक्सी देखिरहेको नि है कार है। सो हामी चाहिँ खासमा टेस्ट राइडको लागि चाहिँ आएको हो, तर टेस्ट राइड चाहिँ हामीलाई यहाँ मिलेन, प्रोटोकल छ भनेर, किनकि यो बोथ अफ कारहरू चाहिँ सरकारी होइन जानेहरू चाहिँ, त्यही भएर चाहिँ मिलेन। सो यही थियो, हामी चाहिँ धेरै उस गर्दैनौँ। यसको एक्ज्याक्ट प्राइस के 68 नै हो?
अहिले 68मा दिइरहेको छौँ।
ए।
पछि चाहिँ अब प्राइस बढ्दैछ नयाँ हिसाबले।
यसको टर्कहरू के छ?
380 एनएमको टर्क, 282 बिएचपीको हर्स पावर।
ओके, सो हामी अहिले यति गर्छौँ। हुन्छ, अब चाहिँ हामी जानेवाला छौँ अर्को सोरुममा गएर टेस्ट राइड माग्नेवाला छौँ।
महिन्द्रा सोरुम पछि भने नेक्स्ट सोरुममा जानेछौँ र हेर्नेछौँ कि यता साँच्चीकै टेस्ट ड्राइभ दिनुहुन्छ कि रिजेक्ट गर्नुहुन्छ त। त्यही जान्नको लागि म आएँ सिधै ओमोडा सोरुम र सोध्नेवाला छु कि के तपाईँ मलाई टेस्ट ड्राइभ दिन सक्नुहुन्छ भनेर।
यहाँ चाहिँ अब कसरी सोध्ने हो? हेलो, चाहिँ एउटा कन्टेन्ट बनाउँदैछौँ which call test ride माग्ने। सो के छ?
ए, जस्तै टेस्ट ड्राइभ जाने तपाईँहरूलाई होइन, अनि तपाईँ नर्मल गाडीको पिक्चरहरू भनेर हाल्ने हो।
हजुर, हजुर।
कुन गाडीको हाम्रो नयाँ गाडीको हाल्नुहुन्छ के छ?
तपाईँहरूको लेटेस्ट कुन छ?
लेटेस्ट अहिले ओमोडा E5 Pro हो।
हजुर।
टेस्ट ड्राइभमा गर्छ, एकछिन बस्नु अनि।
ए, मिल्छ नि?
मिल्छ, किन नमिल्ने?
हुन्छ।
धेरै टाढा जान मिल्दैन फेरि हामीले चाहिँ।
ए हजुर, हजुरको कुन छ होइन, तपाईँहरूको रुल्स के छ, हामी त्यहीलाई फलो गर्छौँ।
यस्तो नर्मल जाउँला अनि गर्छ।
ए हुन्छ।
एकैछिन बस्नु ल।
ए हुन्छ, कता यता?
टेस्ट ड्राइभमा हुन्छ, उतापट्टि बस्नु हुन्छ, यतापट्टि बस्नु हुन्छ।
सो गाइज, हामी चाहिँ यहाँ टेस्ट राइड पाइसकेको छौँ। I am very happy right now.
Test drive पाएँ भनेर खुसी थिएँ, बट यो खुसी केवल एकछिनलाई मात्र भयो। म्यानेजर आउनुहुन्छ र सिधै टेस्ट ड्राइभ लिनु मिल्दैन भन्नुहुन्छ र कुरा भने यस्तो थियो।
ओके, हामी चाहिँ ओमोडा आएको थियौँ र ओमोडामा चाहिँ हल्का कुरो चाहिँ मिलेको थियो, तर उहाँहरूले चाहिँ के भन्नुभयो भने डेलिभरीको लागि चाहिँ त्यो कार फिक्स भएर चाहिँ डेलिभरी हुन लागिसकेको थियो अरे। सो होइन, जबसम्म हामी टेस्ट राइड पाउँदैनौँ तबसम्म हामी सोरुममा जाँदै भिजिट गर्दै टेस्ट राइड माग्नेवाला छौँ। सो जाऊँ अहिले चाहिँ अर्को सोरुम। ओके गाइज, यहाँ चाहिँ हामी दिपल सोरुम आएको छौँ र यहाँ चाहिँ पहिलाको भिडियोमा नि हामीले टेस्ट राइड पाएको थियौँ र आज चाहिँ पाउँछौँ कि पाउँदैनौँ हेर्नेवाला छौँ। सो हामी कन्टेन्ट क्रिएटरहरू अस्ति पनि एकचोटि आएको थियौँ होइन, त्यही भएर चाहिँ टेस्ट राइड पोलिसी चाहिँ हामीले लेख्ने भनेर चाहिँ टेस्ट राइड।
टेस्ट राइडको लागि।
हजुर।
अनि हाम्रो माथि सरहरूसँग कुरा गर्नुभएको छ कि के कसो?
सरहरूसँग त छैन।
अच्छा, पर्खिने त एकैछिन है, बस्दै गर्नु।
हुन्छ।
दिपलाई पानी भयो।
हाम्रो यहाँ पानीको व्यवस्था पनि छ र सोध्दै हुनुहुन्छ पहिला के हुन्छ। यहाँ गाडीहरू चाहिँ दिपललाई S05 मात्र छ र के हुनेवाला छ। ए हजुर।
5 6।
अब टेस्ट राइडको लागि चाहिँ आएको थिएँ, मतलब टेस्ट राइडहरू लिनु मिल्छ कि अब के छ, हामीले कन्टेन्ट चाहिँ क्रिएट गर्छौँ हजुर होइन?
त्यो कन्टेनर सबै उतैबाट गर्छ सर, सबै काठमाडौँ।
ए होइन, हामी त्यस्तो आएर त्यो पैसा लिने त्यस्तो टाइपको चाहिँ होइन कि।
होइन, मैले बुझेँ, तपाईँको कुरा बुझेँ।
ए हजुर।
के छ भने हाम्रो यो गाडी त्यो ठ्याक्कै त्यो इन्सुरेन्स भइरहेको छ, त्यो हामीले त्यसलाई पनि दिएको छैन।
ए हजुर। ए हजुर।
एउटा इन्सुरेन्स भएको गाडी म लिएर आएको छु, टाढा छु म।
ए अँ ए हजुर।
अनि त्यो भएको कारणले अलिक गाह्रो परिरहेको छ, अरू त्यस्तो केही होइन।
ए ल हुन्छ, हस्, thank you.
इन्सुरेन्स सकेछ कि के भन्छ भन्नुभएको थियो अब।
हजुर, यसो गर्नु नि सर, हाम्रो चाहिँ काठमाडौँबाट पनि हेर्नु चाहिँ हेर्न त उसको सबै डिजिटलहरूको।
ए हजुर हजुर।
इन्सुरेन्स सकिए पनि मैले निकै कुरा मिलाउन खोजेको थिएँ। काठमाडौँ हेड अफिसमा समेत कल गरेको थिएँ, बट अनफर्चुनेटली उहाँहरूले हाम्रो च्यानल हेर्नुभयो र जे हुनु थियो त्यो भएर नै छोड्यो।
ओके गाइस, हामी चाहिँ भित्र गएर चाहिँ पर्मिसनहरू चाहिँ लिइसक्यौँ र यहाँ चाहिँ कुरा आयो युट्युबको भ्युज अनुसार चाहिँ उहाँहरूले बल्ल रिकमेन्ड गर्नुहुन्छ हामीलाई राइड गर्ने कि नगर्ने भनेर। सो तपाईँहरूले चाहिँ युट्युबमा गएर हेरिदिनु होला होइन। त्यसको लागि चाहिँ हामी पछि दिपल सोरुममा आएर चाहिँ हामी राइड गर्न सकौँ। अहिले चाहिँ कुरा हुँदैछ, हेरौँ है के हुनेवाला छ।
दिपलमा टेस्ट ड्राइभ क्यान्सल भए पनि म अझै टाटा र एमजी जस्तो सोरुममा जानेवाला छु र अहिलेको लागि म आएँ सिधै टेस्ट ड्राइभ माग्नको लागि दिपलबाट टाटा सोरुम।
त्यही भएर हामीले चाहिँ सोरुमहरूमा गएर चाहिँ टेस्ट राइडको लागि चाहिँ मागिराखौँ क्या। त्यही भएर चाहिँ यहाँ आएर चाहिँ हामी चाहिँ टेस्ट राइड मिल्छ कि नै भनेर सोध्न आएको।
टेस्ट ड्राइभ त माथि सोध्नै पर्छ है।
हजुर, ए हो र,
त्यो उसको लागि हामीले पनि एप्रुभल गर्ने, फेरि कुन गाडी गर्ने के गर्ने।
ए हजुर, मिल्छ भने गर्नु नि त है। मिल्छ कि मिल्दैन?
अहिले त मिलेन, पहिला एप्रुभल लिएर त्यसरी गर्नुपर्ने हुन्छ कि।
ए हजुर, ल हुन्छ, thank you.
Tata सोरुममा पनि टेस्ट ड्राइभ नपाएपछि भने आजको लास्ट सोरुम एमजी सोरुम जानेछु र टेस्ट ड्राइभ माग्नेवाला छु र जति पनि मैले सोरुममा गएर भिडियो बनाएको छु सबै प्राइभेसी मेन्टेन गरेको छु र कम्पनीको कुनै डिफेम गरेको छैन।
ओके गाइज, चारवटा सोरुमहरूले चाहिँ हामीले रिजेक्ट हानेपछि हाम्रो one and only last MG सोरुममा चाहिँ जानेवाला छौँ। हेलो, किन हामी चाहिँ भिडियोको लागि आएको, बनाउनको लागि चाहिँ हाम्रो पर्सनल, त्यही भएर चाहिँ टेस्ट राइड मिल्छ कि नै हेर्नु। ए हुन्छ, कुरा गर्नु न है, मिल्छ भने।
अनि यो चाहिँ हाम्रो गाडीहरू चाहिँ बुक भइसक्यो होइन, बुक भएको भएर चाहिँ नमिल्ने भयो अरे।
ए हजुर हजुर हजुर,
हजुरको कन्ट्याक्ट नम्बर र नाम
ए हुन्छ, मिल्न चाहिँ मिल्छ, हुन्छ।
हजुर, नाम भन्नु।
मनिष, रिजेक्सन खाने दिन हो कि के हो कुन्नी, रिजेक्सन खाएरै मरिन्छ क्या आज चाहिँ। होप हामी यहीँ भिडियो एन्ड पनि गर्न सक्छौँ है। हामी चाहिँ अर्को ट्राई गर्नेवाला छौँ एन्ड अल्सो हेर्नेवाला छौँ। नेक्स्ट भिडियोमा चाहिँ हामीले जसै टेस्ट राइड भिडियो चाहिँ ल्याउनेवाला छौँ। पाँचवटा सोरुममा गएको थियौँ र पाँचवटा सोरुमलाई हामीले रिजेक्ट गरिसक्नु भएको छ। केही भएन, हामी चाहिँ यसको पार्ट 2 लिएर आउनेवाला छौँ। त्यतिसम्मको लागि चाहिँ अहिले सब्सक्राइब गरेर राख्नु होला र जति सक्नुहुन्छ त्यति सेयर गर्नु होला, किनकि हाम्रो भ्युज हेरेर नै यहाँ टेस्ट राइड दिने चलन छ नेपालमा चाहिँ। सो तपाईँहरूले भ्युज चाहिँ जति सक्नुहुन्छ त्यति सेयर गरिदिनु होला र नेक्स्ट भिडियो के ल्याउने कमेन्ट पनि गर्नु होला। यसको पार्ट 2 चाहिँ छिटै आउनेवाला छ। सो अर्को भिडियो यहाँ छ, यो हेर्नु होला, यता यता कता हुन्छ हेर्नु होला।